ह्यान्ड्स नेपालले सामाजिक रूपमा पछाडि परेका सिप सिकेर केही गर्न चाहनेका लागि सञ्चालन गरेको 8 महिने कोरियन भाषा, सिलाइ बुनाई, कम्प्युटर कक्षा सम्बन्धी तालिम सम्पन्न गरेको छ। तालिममा सहभागीहरूलाई गुड ह्यान्ड्स नेपालले विशेष कार्यक्रमको आयोजना गरेर प्रमाणपत्र वितरण गरेको छ।
तालिम गरिसकेको विद्यार्थीहरूलाई एउटा कार्यक्रम गरेर र आफ्नो प्रस्तुति गरेर आफ्नो प्रस्तुतिहरूलाई चाहिँ देखाउनु पर्दा दर्शक उहाँहरूले केही गर्छ भन्नेको साथ यो उद्देश्यको साथ हामी यो कार्यक्रम गरेको हौँ।
सिपयुक्त जनशक्ति उत्पादन गरेर मुलुकको बेरोजगारी समस्यालाई समाधान गर्ने उद्देश्यका साथ गुड ह्यान्ड्स नेपालले विगत लामो समयदेखि कोरियन भाषा, सिलाइ बुनाई, कम्प्युटर कक्षा सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। युथ सेन्टर कार्यक्रम मार्फत युवाहरूलाई लक्षित गर्दै उनीहरूको क्षमता अभिवृद्धि तथा सिप विकासका लागि तालिम सञ्चालन गर्दै आएको गुड ह्यान्ड्स नेपालका अध्यक्ष दावा लामाले बताउनुभयो।
गुड ह्यान्ड्स नेपालले युथ सेन्टर भनेर एउटा चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ र त्यो कार्यक्रम अन्तर्गत आज चाहिँ नि उहाँहरूलाई सर्टिफिकेट वितरण गरेर बिदाईका साथ यो आउँदै गरेको बडा दसैँ त्यसै गरी शुभ दीपावलीलाई चाहिँ शुभकामना आदान प्रदान कार्यक्रममा हामी यो एउटा वार्षिक रूपमा हामीले 2 वर्ष कार्यक्रमहरू योजना गर्छौँ।
हातमा सिप र दक्षता नहुँदा बेरोजगार भएकाहरूका लागि गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कार्यक्रम निकै प्रभावकारी भएको अध्यक्ष दावा लामा बताउनुहुन्छ।
कोरियन भाषादेखि लिएर कम्प्युटर यसै गरी सिलाइको भन्नुपर्दा पसलहरू र कम्पनीहरूमा काम गरेको छ, रोजगारीको लागि उहाँहरूलाई सहयोग पुगेको छ र आउँदो दिनहरूमा पनि त्यो पुग्नेछ। र कोरियन भाषामा पनि इपिएस अन्तर्गत प्रणाली अन्तर्गत कोरियातिर पुगेको छ हाम्रो विद्यार्थीहरू धेरै र त्यो विद्यार्थीहरूले भोलिको दिनमा इपिएसमा र यस्तै गरी नेपालको टुरिज्म डेभलपमेन्टको लागि नेपालको यो पर्यटन क्षेत्रले त्यो विद्यार्थीहरूले सहयोग पुग्नेछ। कम्प्युटरको सन्दर्भमा भन्नुपर्दा कम्प्युटरको अहिलेको जमानामा कम्प्युटर नभएको युवाहरू नभएका हुनाले त्यही युवाहरूलाई भविष्यमा फाइदा हुनेछ भन्ने आशा लिएको छौँ हामीले।
गुड ह्यान्ड्स नेपालले युथ सेन्टर नामक कार्यक्रमका अलावा विभिन्न जिल्लामा शैक्षिक क्षेत्रमा काम गरिरहेको छ भने भूकम्पपछि सिन्धुपाल्चोकमा विद्यालय भवन निर्माण गरेको छ।